लगभग 60-65 लाख जस्तो मानिसहरूको नाम डिलिट भएको कुरो तपाईँलाई सार्वजनिक छ। साथसाथमा अझै 60 लाख जस्तो मानिसहरूको नाम एडजुडिकेसन अथवा विचाराधीन एउटा सूचीमा परेको कुरो पनि तपाईँहरूलाई थाहा छ। र विशेष गरी पहाडको कुरा गर्नु पर्दाखेरि दार्जिलिङ जिल्लाबाट 32,000भन्दा बढी मानिसहरूको नाम तपाईँको काटिएको अनि कालेबुङ जिल्लामा 18,000भन्दा बढी मानिसहरूको नाम, तपाईँको मतदाताहरूको नाम काटिएको कुरो छ, कुरो यो प्रकाशमा आएको छ। र यसलाई लिएर विशेष गरी अहिले पहाडमा एउटा मिश्रित विभिन्न प्रतिक्रियाहरू आइरहेको छ र जुन प्रकारले नाम काटिएको छ र यसमा चाहिँ तपाईँको कहीँ न कहीँ भारतीय जनता पार्टी, रुलिङ पार्टी र इलेक्सन कमिसनको साँठगाँठ भएको कारणले गर्दाखेरि यो षड्यन्त्रपूर्वक नाम काटिएको, हाम्रा मान्छेको नाम काटिएको भन्ने कुरो पनि आइरहेको छ। र यसलाई लिएर विशेष गरी कालेबुङ भाजपाका यहाँ पद अधिकारीहरू यहाँ हुनुहुन्छ, उपाध्यक्ष शुभ प्रधान, त्यस्तो प्रकारले सचिव हुनुहुन्छ सोमदेन लेप्चा लगायत अन्य हाम्रा पद अधिकारीहरू अहिले छन्। उहाँहरूबाट हामी यो विभिन्न आरोपहरू जो भाजपालाई लागिरहेको छ, इलेक्सन कमिसनले यो सम्पूर्ण एसआइआरको प्रक्रियालाई कन्डक्ट गरिरहेको भए तापनि आरोप भनेदेखिको भाजपामाथि आइरहेको छ। त्यस कारणले गर्दाखेरि भाजपालाई प्रतिनिधित्व गर्दै आज उहाँहरू यहाँ हुनुहुन्छ र हामी उहाँबाट नै जान्ने कोसिस गरौँ, एउटा स्पष्टीकरण लिने कोसिस गरौँ। सोमदेनज्यू है, जुन प्रकारको यो आरोप प्रत्यारोप आइरहेछ, यो वास्तवमा यो नाम काट्ने चाहिँ काट्नुको पछाडि भाजपाकै एउटा उयो छ, षड्यन्त्र छ भन्ने कुरो पनि आइरहेछ। विशेष गरी तपाईँहरूको अपोजिसन खेमाबाट क्लियर के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णमा, सम्पूर्ण पहाडवासी अनि सम्पूर्ण कालेबुङवासीलाई। यो समय हामी भाजपा भनेर यहाँनिर तपाईँले सम्बोधन गर्नुभयो। हालाकि यो हाम्रो प्रेस कन्फरेन्स यो हामीले कालेबुङवासीको निम्ति, पहाडवासीको निम्ति यहाँनिर आफ्नो ब्यानरलाई छोडेर एउटा कमन प्लेटफर्ममा आएर यो तपाईँहरूलाई केही सन्देश, केही सूचना या केही क्लियरिफिकेसनहरू गर्न लागिरहेको छौँ। एसआइआरलाई लिएर धेरै हामी भारतीय जनता पार्टीलाई या फिर बीजेपीलाई धेरै हामीलाई दोषारोपण या फिर हामीलाई पहाडमा दोस्याउने कामहरू पनि भइरहेको छ। यो हामीलाई आज हामीले कुनै राजनीतिक इस्युलाई बनाएर या फिर कसैले राजनीतिक इस्यु बनाएर हामी यहाँ आएको होइनौँ, तर हामी जसको यो एसआइआर सम्बन्धी जसको नामहरू बाहिर निस्किएको छ, डिलिट सेक्सनमा आएको छ, विचाराधीन अवस्थामा आएको छ, उहाँहरूको पक्षमा उभिनको लागि हामी यहाँनिर आएको छौँ। एउटा सानो करेक्सन गरिदिउँ, तपाईँले 18,000 कालेबुङबाट काटियो भन्ने विषय राख्नुभयो। वास्तवमा हो भने यो जनवरी 26 ए 16 तारिक जुन चाहिँ फर्स्ट ड्राफ्ट निस्किएको थियो त्यसमा चाहिँ डेथ सेक्सन र सिफ्टिङ सेक्सनलाई मोटामोटी 17,000को नाम काटिएको हो। तर जुन चाहिँ विषय आज यहाँनिर आएको छ केवल 1,700भन्दा बढी डिलिट सेक्सनमा छ अनि 6,000 प्लस चाहिँ विचाराधीन अवस्थामा छ। र हामी यही क्लियर गर्न आएका हौँ। हामी कसैलाई दोषारोपण हामीलाई यस्तो लगायो भनेर आएको भन्दाखेरि पनि ती व्यक्तिहरू जसको नाम डिलिट सेक्सनमा परेको छ, जो जेन्युन छ, जो हाम्रो देशको हाम्रो ठाउँको जेन्युन भोटर्स छ, जेन्युन यहाँको बासिन्दा हो, उहाँहरूको पक्षमा उभिनलाई यहाँ आएको हौँ। जसको विचाराधीन अवस्थामा नाम परेको छ उहाँहरूको पक्षमा उभिन यहाँ आएका हौँ। जो चाहिँ हाम्रो देशको या फिर हाम्रो यो भूमिको जो चाहिँ भूमिपुत्रहरू हो, न कि काँडेतारबाट छिरेको या फिर अन्य ठाउँबाट यहाँ आएको। यहाँनिर धेरै यस्तो नामहरू पनि छन् जो चाहिँ बाकाइदा डिलिट हुनैपर्छ भन्ने पक्षको मान्छेहरू पनि छन् जो चाहिँ काँडेतारबाट छिरेर आएको या फिर अन्य ठाउँबाट। विशेष हाम्रो यहाँ थुप्रो कन्फ्युजनहरू साथीहरूले या फिर अन्य दल नै भनौँ या फिर अन्य साथीहरूले कन्फ्युजन पारिरहेको अवस्थामा हामी के भन्न चाहन्छौँ भने डिलिट सेक्सनमा जो व्यक्ति विशेषहरू परेका छन् उहाँहरूको कुनै कारणवश कागजमा या फिर कुनै हेयरिङमा या फिर कुनै डकुमेन्ट्सहरू नहुँदाखेरि पनि डिलिट सेक्सनमा नाम गएको छ। र यो 1,700मा कति डेथ सेक्सनमा पनि गएको छ, कति सिफ्टिङमा पनि गएको छ। अनि जसको नाम चाहिँ जेन्युन छ उहाँहरूलाई हामी सपोर्ट गर्नको लागि यहाँनिर बसेका छौँ। र तपाईँहरूलाई यो सूचना मार्फत हामी के भन्न चाहन्छौँ भने तपाईँहरूसँग यो 15 दिनभित्रमा एउटा मौका दिएको छ इलेक्सन कमिसनले। तपाईँहरूले डिओ साहबलाई या फिर डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई तपाईँहरूले पत्र लेख्न सक्नुहुन्छ, त्यसमा हामीले बाकाइदा ओपनली हामीले कुनै दलगत हिसाबमा होइन, तपाईँलाई कुनै यसमा असुविधा भए हामी सघाउन तयार छौँ। चिठी लेख्नमा या फिर त्यसको डेटा फेरि उहाँहरूको नाम इन्क्लुड गर्नमा के कस्तो सहयोग चाहिन्छ, हामी हरदम 24 घन्टा यहाँनिर हामी बसेका छौँ। अनि जसको नाम विचाराधीन अवस्थामा छ, तपाईँहरूलाई म यहाँबाट जानकारी गराउन चाहन्छु, तपाईँहरूले अहिले के गर्न पर्दैन, तपाईँहरू पर्खिनुहोस्। किनभने माननीय सुप्रिम कोर्टले एउटा जजेसहरूको टिम सँगैमा म्याजिस्ट्रेटहरूको टिम बनाएर तपाईँहरूको कागजहरू अहिले फेरि केरकार गर्ने, फेरि एकपल्ट हेरिङ गर्ने, उहाँहरूले आफै, तपाईँहरू जानु पर्दैन हेरिङमा, तपाईँहरू खालि पर्खेर बस्नुहोस्, तपाईँहरूको लिस्ट फेरि एउटा पछाडिबाट जारी हुन्छ, जो भोटर लिस्ट नै हुन्छ, तर उहाँहरूले फेरि हेरिङ गरेको बादमा चाहिँ यो फेरि आउँछ। त्यसले गर्दा नआत्तिकन बसिदिने।
चुनाव मुखमा नभएको भए सायद यति धेर विवाद सिर्जना हुने थिएन होला। तर चुनाव पनि सँगसँगै जोडिएको हुनाले गर्दाखेरि राजनीतिक दलले यो समयमा दोष आरोपण गर्ने, प्रत्यारोपण गर्ने त्यो एउटा मौका छोप्छन्। भनिन्छ नि, चुनाव र युद्ध भनेको बराबरको स्थिति हो, जहाँ सबभन्दा पहिले सत्य हराउँछ भनेर। यहाँ सत्य लुकाएर कता कता यो इलेक्सन कमिसन अफ इन्डिया जो एक संवैधानिक स्वतन्त्र निकाय हो, त्यसबाट गरिएको यो प्रयासलाई पनि बीजेपीसँग जोडेर बीजेपीलाई दोषारोपण गरिँदाखेरि हामी बीजेपीको पक्षमा भन्दा पनि धेर चाहिँ कालेबुङमा बीजेपीसँग भन्दा पनि धेर यहाँको सांस्कृतिक, सामाजिक, शैक्षिक गतिविधिसँग धेर जोडिएको हुनाले गर्दा हामी धेरै नै प्राय प्राय जोडिएको हुनाले गर्दाखेरि सामाजिक स्तरमा पनि हामी यदि आफ्नो तर्फबाट, प्रशासनिक स्तरमा नै हाम्रो तर्फबाट यदि केही हामीले सकारात्मक पहल गर्न सक्छौँ भने त्यसको निम्ति हामी प्रतिबद्ध भएर आज तपाईँहरूलाई यो प्रेस कन्फरेन्स मार्फत हाम्रा निमुखा अलिकति गाउँ बस्तीतिर धेरै ढङ्गमा के गरिँदैछ भने अब यो एसआइआरमा नाम काटिसकेपछि तिमीहरूको त जब कार्ड पनि खोसिन्छ, ब्याङ्कमा तिमीहरूले राखेको पैसाहरू पनि तिमीले निकाल्न सक्दैनौ, कुनै पनि सरकारी रूपमा तिमीले कुनै कुनै दस्तावेज बनाउन सक्दैनौ भन्ने यो प्रकारको भुल भ्रान्ति साह्रै सस्तो राजनीतिको उदाहरण हो। त्यसपट्टि हामी नजाउँ। 1792को नाम काटिएको छ कालेबुङबाट। तीमध्ये अहिले हाम्रा मित्र प्रवक्ता साथी सोङदेनले भन्नुभयो, उहाँहरूले डिस्ट्रिक्ट इलेक्सन अफिसर डिएम भनिन्छ यहाँ, उहाँलाई एप्लिकेसन गर्नुपर्ने हुन्छ। अब अनलाइन पनि गर्न सकिन्छ। त्यसको निम्ति कसरी ड्राफ्ट गर्ने, कुन कुन दस्तावेजहरूलाई त्यसमा अन्तर्भुक्त गरिने, त्यो बारे हामीसँग सोझै जानकारी व्यक्तिगत रूपमा पनि राख्न सक्नुहुनेछ। स्क्रोलमा हाम्रो नम्बर पनि दिनेछौँ हामी। अनि 6625 जनाका नाम एजुडिकेसनमा परेको छ, विचाराधीन छ। अनि यो विचाराधीन नामहरू अब इलेक्सन अफिसर्सहरूलाई नदिएर एक विचाराधीन जुन छ त्यो जुडिसियल, क्वासी जुडिसियल फङ्सन भनेर भनिन्छ, जजहरूले गर्दैछन्। कुन कुन कारणले गर्दाखेरि उहाँहरूको नाम त्यसमा अन्तर्भुक्त हुन सकेन भनेर। अनि यसमा त भएको साह्रै धेर आशंका केही छैन, तर पनि तपाईँहरूले यसमा कुन कुन दस्तावेज बुझाउनु भएको थियो, पछिल्लो हियरिङमा जति बेला तपाईँहरूसँग अन्तर्वार्ता भएको थियो त्यस समयमा बिएलओहरूसँग सम्पर्क गरेर के कारण हुनसक्छ त्यसबारे तपाईँहरूले अलिकति कतिवटा आफ्नो कागजपत्र पुख्ता गरेर पर्खन पर्ने मात्रै समय हो। 15 दिनको समय यसमा दिइएको छ। अनि सबभन्दा ठुलो कुरो हेर्नुहोस्, विचाराधीन स्थितिमा म स्वयं पनि परेको हो। अब साथीहरूले भन्छन् यो बीजेपीले गराएको हो भनेर, त्यसो भने म त स्वयं त बीजेपीको थिएँ, जबकि यो जम्मै प्रक्रिया यो 3 महिनासम्म पश्चिम बङ्गाल सरकार अन्तर्गत वेतनभोगी जम्मै नियुक्त, सरकारद्वारा नियुक्त अफिसर्सहरूले गरेका हुन्, उहाँहरूले गरेका हुन्। सो त्यस्तो हो भने त मैले पनि भन्नु पर्यो कि म बीजेपीको भनेर। अनि गत वर्षको क्यान्डिडेट पनि भएको हुनाले गर्दा 1994देखि म भोट उठेको मान्छे, मेरो नाम पनि त्यसो भने त वेतनभोगी पश्चिम बङ्गाल सरकारका निकायहरूका अधिकारीहरूले गरेको भनेर उहाँलाई दोष दिनुभयो। तर म त्यो स्तरमा म आफूलाई झार्दिनँ। यसर्थ साथीहरूले पनि हाम्रा जस्तो मैले अहिले गोपाल बाबुसँग पनि कुरा गर्दै थिएँ, मलाई 2021को चुनावमा जति पनि कमानहरू छ सिन्कोना प्लान्टेसन एरियामा, तिमीहरूलाई एनआरसी लगाएर सिएए लगाएर तिमीहरूको त आफ्नो जमिनको कागजपत्र पनि पुख्ता छैन, त्यसले गर्दा यहाँबाट हट्ट बाहिर गरिन्छ।
काँडे तारबाट छिरेर आउनेहरू हामीमाथि हाबी हुन्छ भन्ने खालको प्रकारको एउटा त्यो भुल भ्रान्ति फैलाएर हराइयो। मैले त 10% भोट पनि पाइनँ। एमपीको भोटमा पनि हामीले कमान बस्तीमा जम्मै हारेका छौँ सिन्कोना प्लान्टेसन एरिया। तर अहिले बिहान मात्र म सोध्दै थिएँ साथीहरूलाई, सिन्कोना प्लान्टेसन त अलरेडी कालिम्पोङ र रङ्गो, मन्सङ र रङ्गो, अनि धेरै क्षेत्रमा इभन मङ्पू पनि त्यो त वेस्ट बङ्गाल फरेस्ट डेभलपमेन्ट कर्पोरेसनको अन्डरमा छ। अनि त्यसको त्यो West Bengal Forest Development Corporation Cinchona plantation त जम्मै जिटिएमा ट्रान्सफर सब्जेक्ट हो। त्यसो भनेदेखि त Forest Right Act of 2006 जम्मै बङ्गालको अरू भूभागमा लागू भइसकिसक्यो, जसको अन्तर्गत भूमि जसको अधिकार, जसको त्यो भूमि जसको कब्जामा छ उनीहरूलाई कागजपत्र दिने प्रावधान छ। त्यो कागजपत्र जिटिएले दिन सक्थ्यो, त्यसमाथि पहल नगरेर उनीहरूलाई उल्टा डर देखाएर एनआरसी र एससिए अहिले पनि त्यही प्रकारको भुल भ्रान्ति फैलाउने अनि सस्तो यो भोटको निम्ति यस्तो सस्तो राजनीति अलिकति भद्र। हामी त दार्जिलिङ, कालिम्पोङ, खरसाङ त विश्वभरिका ठुल्ठुला देशका राजाहरूलाई शिक्षा दिने ठाउँका हामी वासीहरू हौँ। त्यसले गर्दा हामीले आफ्नो केवल राजनीतिक स्वार्थ सिद्धिको निम्ति यस प्रकारको भुल भ्रान्ति चाहिँ फैलाउनुपट्टि नलागौँ भन्ने एउटा परामर्श पनि हो। अनि नसुनिदिने विज्ञ मतदाताहरूलाई पनि हाम्रो पहिलेबाट अग्रिम। अनि हेर्नुहोस्, यो प्रकारको जुन चाहिँ एउटा भय हुन्छ नि, मेरो त नागरिकता हराउने रहेछ, म त सुकुम्बासी हुने रहेछु, मलाई त डिटेन्सन क्याम्पमा पठाइने रहेछ या देशबाट निकालिने रहेछ भन्ने जुन भय लाग्छ होइन, एउटा घरको कमाउने छोरोको नाम त्यस्तो भइरहेको होला, भर्खर बिहे गरेको एउटा पति या पत्नीको त्यस्तो भइरहेको होला, या घरको एउटै कमाउने बाउलाई यस्तो प्रकारको लान्छना आइरहेको होला, कुनै प्रकारको मानसिक अशान्ति उत्पीडन भएर उहाँले कुनै प्रकारको त्यस्तै बिएलओहरूले धेरै प्रकारले त्यस्तो आत्महत्या गरेको कुराहरू पनि आयो। त्यो भयो भने त्यसको दोष कसले लिन्छ? भरे पछिबाट गएर त वास्तवमा यथार्थ त त्यो रहेन रहेछ भन्दा त्यो स्थितिमा पुर्याउने खालको माहौल सिर्जना नहोस्।
यो कतिको तपाईँलाई यो कुरा सुन्दा अब एसआरमा नाम छैन भन्ने ठुलो कुरा भइरहेछ नि है, तर यसको मिस्टेक अब दोषारोपण गर्ने कुरा छैन भन्नुहुँदैछ, तर कतिको चाहिँ मिस्टेक हो यो?
हेर्नुहोस्, यो एनुमरेसन मात्रैको कुरा हो, यो केवल भोटर लिस्टमा आफ्नो नाम हाल्ने प्रक्रियाको मात्रै कुरा हो। यो प्रक्रिया यो एसआर सँगसँगै दुनीभरिको लागि अन्त हुने होइन, यो प्रक्रिया जारी रहनेछ। कुनै कारणले गर्दाखेरि यो एजुडिकेसनमा या डिलिटेडको लिस्टलाई फेरि पुनरुत्थान गर्नमा केही कारणले गर्दा यो वर्षको भोटमा यदि उनको नाम अन्तर्भुक्त हुन नसके पनि फेरि पनि त्यो भोटर लिस्टमा नाम हाल्ने प्रक्रिया निरन्तर रहनेछ। त्यसको निम्ति त डिपार्टमेन्ट सरकारले त छुट्याएको एउटा डिपार्टमेन्ट हुन्छ। तपाईँहरूले पनि त आफ्नो छोराछोरीको आफ्नो भोटर, मेरै भोटर लिस्ट अहिले पनि भोटर लिस्टमा मेरो नाम पूर्ण रूपले ठिकसँग लेखिएको छैन। मैले हिजो ड्राफ्ट पब्लिकेसनपछि हेर्दै थिएँ, त्यसलाई फेरि संशोधन गरिनुपर्छ। एजुकेसनमा छैन, तर नामको अहिले पनि त्यसको स्पेलिङहरू हिजीहरू मिलेको छैन।
तर सर यसमा जुन अब टाइम त छ, तर सपोज टु बी कतिवटा केसेसमा त्यो टाइम अवधि पनि भोट हाल्ने अगाडिसम्म भएन भनेपछि भोट मतदाता कम्ती हुन्छ क्या?
मतदाता यहाँनिर एजुडिकेसनमा 6625 अनि डिलिटेडमा 1792, यानि कि 7000 7500को कुरा मात्रै छ है। त्यसै पनि भोट कति वर्ष भोट नहाल्दा पनि कसैको नाम भोटर लिस्टबाट हटाइएको इतिहास त छैन नि त। अरू जम्मै डकुमेन्टहरू खोसिन्छ भन्ने जुन चाहिँ भय फैलाइँदैछ, यो केवल मतदाताले मतदान गर्ने या कुनै मतदाताले यदि भोटमा प्रतिस्पर्धा गर्दैछन् भने सायद त्यो प्रतिस्पर्धा गर्नबाट मात्र यो चुनावमा सायद रोकिनेछ। त्यो पनि एउटा अन्तिम हुन नसक्ने घटना हुन सक्छ, त्यति मात्र होइन सर। त्यो डकुमेन्ट खोसिन्छ भन्ने कुनै हामीलाई त्यस्तो खालको आएको छ र माने ब्याङ्कका दस्तावेजहरू, जब कार्डहरू खोसिन्छ या उसको नागरिकता सँगसँगै उसलाई त अब विदेशीको घोषणा, त्यस्तो कुनै त्यस्तो छ।
छैन।
तपाईँले होइन, तपाईँ त निरन्तर यहाँको स्थानीय इलेक्सन अफिसर्सहरूसँग सम्पर्कमा हुनुहुन्छ अनि प्रवक्ता पनि हुनुहुन्छ, के के बुझ्नुभएको छ तपाईँ?
सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एसआइआर चाहिँ नाम काटिनुको लागि होइन, यो चाहिँ देशको खाँटी देशवासीहरूको नाम जोड्नुको लागि चाहिँ एसआइआर गरिएको हो। यदि कोही व्यक्ति 20 वर्षमा काँडे तारबाट छिरेर आएको छ भने उनीहरू चाहिँ छाँटिने नै हो, यो प्रत्यक्ष बुझ्नै पर्छ हामीले। तर यो एसआइआर हाम्रो जेन्युन मान्छेहरूको नाम छोडिएको छ भने चाहिँ जोडिनुको लागि चाहिँ एसआइआर हो। हामीले कालेबुङवासीलाई मात्रै लिएर यो प्रेस गरिरहेका छौँ। कालेबुङको सम्पूर्ण जनसाधारणलाई यहाँबाट हामी अपिल गर्न चाहन्छौँ, यति चाहिँ निर्धक्क बस्नुहोस्। यदि कसैको नाममा यस्तो खालको प्रश्न आउँछ भने हामी डटेर पछाडि उभिएको हुन्छौँ, हामी सबैको नाम इन्क्लुड गर्न सक्छौँ। अनि यो यसको माध्यम छ। हामीलाई यहाँनिर भ्रममा राखेर होइन, पब्लिक स्टेजबाट कतिवटा साथीहरूले नेतैगिरी भनौँ न गरेर चाहिँ मानिसहरूलाई कन्फ्युजन के पारेको छ भने लु यो तपाईँहरूको त केवाइसीमा नाम काटिन्छ, ब्याङ्कमा काटिन्छ इत्यादि भनेर यो खासमा यो चुनाव आयोग या फिर यो इलेक्सन कमिसनको नियमलाई बाहिर गएर पनि गरिरहेको छौँ। हामी त चुनाव आयोगलाई यहाँबाट यो प्रेस माध्यमबाट रिक्वेस्ट पनि गर्न चाहन्छौँ, यस्तो खालको पब्लिकमा नेगेटिभ कुरा गर्ने यो त त्रास फैलाइरहेको छ नि त। यहाँनिर त अब यो चुनावको मुखमा आएर कोड अफ कन्डक्ट लाग्नु अगाडि अहिले केही समय पाउँदाखेरि उहाँहरूले मौका छोपेर त्रास फैलाइरहेको छ। भोलिको दिनमा कुनै मान्छे तलमाथि केही भयो यो डरले गर्दा डिलिसनमा गएको, यो के अरे यो विचाराधीन अवस्थामा भएको मान्छे तलमाथि गयो भने त्यसको रिस्क कसले लिन्छ? ती व्यक्तिले लिनुपर्छ जसले चाहिँ स्टेजबाट भनिरहेको छ तिम्रो नाम काटियो, तिम्रो त अब वंश जान्छ। म फेरि पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, हामी छौँ पछिबाट उभिएर, हामी हरदम कोसिस गर्छौँ कि सबैको नाम इन्क्लुड हुनुपर्छ, जतिजना एक दुईजना छोडिन्छ भने। तर एउटा कुरा चाहिँ हामीले पब्लिकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ डिलिसनमा नाम किन आइरहेको छ, विचाराधीन अवस्थामा नाम किन आइरहेको छ? कसैले त्यो फेसबुकको रिलमा हेरेर, फेसबुकको समाचार हेरेर होइन। म सम्पूर्ण साथीहरूलाई पनि रिक्वेस्ट गर्छु, यदि डिलिटमा मिस्टर ए को नाम आएको छ भने पहिलो हाम्रो काम हो मिस्टर एसँग भेटेर तपाईँको समस्या के रह्यो, त्यहाँको नितान्त रहेको बिएलओलाई भेटेर त्यहाँको समस्या, उहाँ व्यक्तिको समस्या के भएको छ यो बुझ्नु जरुरी छ। हामीले 1700 मान्छेलाई भेट्न हाम्रो यत्रो सङ्गठनको सबै साथीहरूलाई रिक्वेस्ट गरेको छौँ, प्रत्येक व्यक्तिलाई भेट्नुपर्छ, तपाईँहरूले भेटेर उहाँको कुरा बुझ्नुपर्छ। बाकाइदा उहाँको कतिजनाको त कागजपत्रै समस्या भएको होला नि त, होइन? यदि उहाँको एसआरमा नाम उठ्नै सक्दैन भने पनि हामीले सबैले रिक्वेस्ट गरेको छौँ। गभर्मेन्ट अफ के भन्छ यो इलेक्सन कमिसनले के भन्छ, फर्म 6 त हरदम जारी राखेको छ वर्षैभरि, जति बेला पनि तपाईँ इन्क्लुड हुन सक्छौँ। यहाँनिर ट्रोल के भइरहेको छ भने आदरणीय एमपी साहब श्री राजु विष्टको नाममा पनि ट्रोल गरेर होइन, मुख छाडेर गाली गरेर अनाप शनाप बोलेर यस्तो नराम्रो खालको दृश्यहरू पनि यहाँनिर गरिरहेको छौँ। उहाँले यही एउटा कुरा भनेको थियो कि म एकजना पारवासीको नाम पनि म काटिनु दिँदिनँ, म पछि उभिएको छु। हाम्रो पनि अडान त्यही हो, हामी पनि काटिनु दिँदैनौँ। अनि मलाई जहाँसम्म लाग्छ यदि यो ठाउँको यो भूभागको मान्छे हो भने उहाँ सबैजनाले नै यसरी भन्नुपर्ने हुन्छ। र हामी छौँ र चिन्ता गर्ने कुनै छैन, टेन्सन छैन। तपाईँहरूलाई हामी हाम्रो हेल्पलाइन नम्बर अहिले यो स्क्रोलमा यहाँ प्रेसको साथीहरूलाई दिने म रिक्वेस्ट गर्छु। जसको पनि कालेबुङमा अहिले पनि यो हरदिन हामी सघाउनलाई रेडी छौँ। तपाईँहरू चिन्ता एकदमै नगरिकन बसिदिने आग्रह गर्न चाहन्छु। सकिहाल्यो।
यसमा अहिले सन्दीप सरले जुन चाहिँ भन्नुभयो, हामी प्रत्येक आन्दोलनमा कता कता कुरा निकाल्ने गर्छौँ, काँडे तारबाट छिरेर आउनेहरूले हाम्रो हक खोसिँदैछ। यो 1792मा सायद 500 नै भए पनि काँडे तारबाट छिरेर आउने यदि यहाँबाट भागेर जानु पऱ्यो भने त्यो त कहीँ न कहीँ गएर एसआइआरको जित पनि हो। यहाँ कहीँ न कहीँ हामीले आन्दोलन गर्दाखेरि प्रत्येकचोटि उठाएको हाम्रो हक र अधिकारको पनि कहीँ न कहीँ जित होइन र। अनि धेरैजना बितेर गएकाहरूको पनि भोटर लिस्टमा नाम थियो, उहाँहरूको पनि दस्तावेजको कारणले गर्दा या उहाँहरूको डेथ सर्टिफिकेट बुझाएको कारणले गर्दा उहाँ यहाँ नै उपस्थित नभएको हुनाले गर्दाखेरि काटिएको होला। त्यसो हुँदाखेरि जसको नाम काटियो त्यो अहिले यो 1792मा पनि 200-400 भन्दा धेर सायद हुने छैन। र त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यो 200-400 जो कहीँ न कहीँ 200-400 जसको हुनसक्छ, उहाँहरूलाई पनि हामीले फेरि पनि भन्दैछौँ, यो प्रक्रिया केवल भोटर लिस्टमा नाम हाल्ने मात्रै प्रक्रिया हो। जहाँसम्म हामीले बुझेको, जहाँसम्म हामीलाई बुझाइएको, यसले आफ्नो अरू जम्मै अधिकारहरू चाहिँ आफ्नो जम्मै दस्तावेजहरू खोसिन्छ भन्ने जुन भुल भ्रान्ति फैलाइँदैछ त्यसको पछि कागले कान लगे त कसैले भन्नै सक्छ, तर आफ्नो कान नछामी चाहिँ नदेख्ने।